साथीहरू नमस्कार। हामीले सेयरटेक फन्डा मार्फत तपाईहरुलाई बजारको बारेमा अध्यावधि गराउँछौँ। आज फेरि म निरन्तर निराशपछि, निरन्तर बजारको फलपछि केही बजारमा आशाको किरणहरू देख्यौँ बीचमा र फेरि पनि बजार चाहिने यथास्थितिमा निराशमै रहेको अवस्थामा हामीले यो हप्ता नेप्सेलाई 2875.97 को बिन्दुमा बिदा गरेका छौँ। पक्कै पनि तपाईहरुलाई एउटा जिज्ञासा होला कि बजार के हुन्छ। अब देशमा अलिकति अब राजनीतिक अवस्था फेरि हाम्रो असन्तुलन भएको, एमसीसी को मुद्दा अलिकति तीव्र रूपमा चलेको र देशमा चाहिने फेरि चाहिने राजनीतिक माहौल तातिएको, सबै पार्टीहरू फेरि विभाजनको अवस्थामा आफ्नो वैचारिक हिसाबमा भिन्न अलग हुँदाहुँदै पनि देश विकासको लागि ऐक्यबद्धता चाहिने अहिलेसम्म हाम्रो राजनीतिक नेतृत्वबाट नभएको अवस्थामा यो जहिले पनि हाम्रो बजार होस्, व्यापार होस्, बिजनेस होस्, इकोनोमी होस्, जहिले पनि असर पर्दछ। तर अब यो सेयर बजारमा पनि हामीले हुन त यसले यस्ता नेगेटिभ इन्फर्मेसनहरूलाई चिर्दै बजार सफल चाहिने हिस्टोरिक चाहिने एउटा पर्फर्मेन्स दिइरहेको बजार थियो र अहिले आएर केही चाहिने हाम्रा नियमन निकायहरू र सबैतिरमा अलि असन्तुलन र इनब्यालेन्स भएको हुँदा बजार एउटा तनावग्रस्त अवस्थाबाट पनि जान लागेको अवस्था हो। र यस्तो अवस्थामा हामीले देख्यौँ कि विगत लगभग महिना दिनदेखि हामी तनावमा देख्छौँ र हामीले जुन प्रक्षेपण गऱ्यौँ, जुन हामीले विश्लेषण गऱ्यौँ, आजसम्म यो कार्यक्रम सुरु भएदेखिको लगभग हरेक कार्यक्रममा हामी चाहिने हामीले गरेको विश्लेषण र हामीले गरेको चाहिने प्रक्षेपण लगभग मिल्दोजुल्दो पनि छ। तपाईँहरूलाई होला बुलिस ट्रेन्डमा बजारमा सबैजनाले गर्छन्, तर सबैजनाको अनुमानहरू उस्तै उस्तै हुन्छ। साथीहरू, हामीले तपाईँहरूलाई भिडियो मार्फत अगाडि चाहिने जहाँ के गर्नुपर्छ, एनालाइसिस कसरी गर्ने, विश्लेषण कसरी गर्ने भन्ने हिसाब पनि तपाईँहरूलाई जानकारी गराउँछौँ। त्यस्तै आज हामीले नेप्सेलाई नै विचार गर्दाखेरि हामी देख्छौँ कि वान डेको हेर्दाखेरि बिहान बजार चाहिने लोबाट 2880 को बिन्दुबाट खुलेको बजारले हामीलाई 2900 सम्मको बजार चाहिने बिहिबार देखिएको थियो र यसरी बजार चाहिने झरेर फेरि 2866बाट उठेर फेरि 2890 पुग्दै बजार झर्दै बढ्न खोज्दै फेरि बजार चाहिँ सामसुममा भएर 2875मा टुङ्गिएको छ। यहाँ सामान्यता के देखिन्छ भने बजारमा त्यति चाप देखिएको छैन, बजारमा त्यति उत्साहित देखिएको छैन, बजारमा त्यति चाहिने चार्मिङ आइरहेको अवस्था देखिँदैन, पक्कै पनि देखिँदैन। तर बजारले बढ्नको लागि एउटा चाहिने पम्प चाहिने हानिरहेको अवस्था देखिन्छ, अपवर्ड चाहिने मुभ देखाउन खोज्छ, तर बजार चाहिने त्यसलाई चाहिँ मेन्टेन गर्न नसकेको, अर्थात् बायर जुन अपेक्षामा बजार बढ्न खोज्छ त्यो अवस्थामा बायर्स आएर यसलाई टेक ओभर गर्न नसकेको अवस्था छ। यसको मतलब हामीले बजारमा बायर्सको भोल्युम आयो भने बजारले सकारात्मक लिन्छ भनेर हामीले दिनको मुभमेन्टलाई हेरेर पनि हामी भन्छौँ। यो बितेको बिहिबारभन्दा पनि हामीले बुधबारको घटनालाई हेर्दा, बुधबारभन्दा पनि मङ्गलबारलाई हेर्दा हामी देख्छौँ यस्ता घटनाहरू पटक पटक भइरहेका छन्। अर्थात् हामी देख्छौँ बजारले सकारात्मक ट्रेन्ड देखाउँछ, मान्छेहरूमा चाहिने ककुलता छ कि यो बजार बढौँ भन्ने, तर बजार झरिरहेको छ। त्यस्तै हामीले विकलाई पनि हेरेर अनुमान गर्दा विक एउटा निरन्तर चाहिने बढिरहेको बजार सामान्य हिसाबमा तल चाहिने ल्यागिङ भएर झरिरहेको अवस्था पनि देख्छौँ। अर्थात् हाम्रो देशको नेगेटिभ हप्ताको ट्रेन्ड हेर्दा पनि नकारात्मक अर्थात् झरेको ट्रेन्ड देखिन्छ, डेको ट्रेन्ड पनि नेगेटिभ देखियो, मन्थको ट्रेन्ड हेर्दा पनि हामी सामान्य एउटा राम्रो चाहिने रिजिड हिसाबबाट जाँदै गर्दा बजार तल आएर अलिक क्रास भएर फेरि माथि गएर तल आएको अवस्था हामीले यहाँ प्रष्ट देख्न सक्छौँ। अर्थात् समग्र हिसाबमा मन्थ पनि हाम्रो डाउन छ, विक पनि डाउन छ र डे पनि डाउन छ। त्यसैले तपाईँ हाम्रो सेन्टिमेन्ट्स डाउन भन्नु स्वाभाविक हो। अब हामी साथीहरू अब यसरी हेर्दै जाँदा इन्डेक्सलाई हामीले हेऱ्यौँ कि बजारमा भोल्युम र टर्नओभरलाई हेर्दा पनि हामीले देख्छौँ कि 7 अर्ब बराबरको कारोबार भएको अवस्था देख्छौँ भन्दै मार्केटमा 1,44,74,855 किता सेयरको कारोबार भएको देख्छौँ। यसरी बजारमा अलिकति उत्साहित नभए पनि बजारमा पटक पटक हरियो आउने रातो आउने प्रक्रिया तपाईहरुले देख्नु भएको छ। तपाईहरु पनि पैसा हालौँ भनेर कति साथीले हाल्न पनि प्रयास गर्नुभएको छ। धेरैजनालाई यस्तो वातावरणमा पेन्डुलमको अवस्थामा धैर्यता राख्नुपर्छ। किन्ने बेलामा पनि धैर्यता हुनु जरुरी छ, बेच्ने बेलामा पनि धैर्यता हुनु जरुरी छ र तपाईँले चाहिने समय सापेक्ष वर्तमान स्थितिको विश्लेषण गरेर तपाईँले निर्णय लिनुभयो भने सायद हुन्छ। त्यसैले टेक्निकल एनालाइसिस हेर्दाखेरि तपाईँ टेक्निकल एनालाइसिसमा कुन लेभलमा बजार छ त्यो कुरा बुझ्न जरुरी छ। त्यो हेर्नुभयो र छिर्नुभयो भने समय सापेक्ष प्रतिफल राम्रै आउन सक्छ। साथीहरू, यसरी हामीले हेर्दै जाँदा सेक्टर वाइज पनि हेर्दै जाँदा हामी देख्छौँ कि भल्युममा अलिकति कम भल्युम सबैमा छ, भल्युम छ, सङ्ख्या कारोबारै नभएको अवस्था छ, बेच्नेले बेच्न चाहेका छैनन्, किन्नेले किन्न चाहेका छैनन्। यस्तो अवस्थामा यथास्थितिमा घटे पनि हामी नबेच्ने र चाहिने बेचे पनि नकिन्ने भनेर बायर र सेलर यथास्थितिमा रहेपछि बजारले न्युट्रल अवस्था, बजारमा भोलाटालिटी हुनलाई बायरले पम्प गरे पनि बजार थेग्न नसक्ने भएकोले बजार चाहिने यथास्थितिमै ल्याग्रिङ भइरहेको, साइडवेजमै गइरहेको अवस्थाहरू देख्न सकिन्छ दुई दिनदेखि। तर निरन्तर हाम्रो बेरिस ट्रेन्ड चाहिँ देख्न पनि मिल्यो, अर्थात् डाउन ट्रेन्ड आउँदाखेरि हामीले यसरी देख्यौँ, एउटा चाहिने अवरोध आयो, सपोर्ट आयो, जसको कारण बजार बढ्ला भन्ने अपेक्षा थियो तर भएन। साथीहरू, हामीले नेप्सेलाई समग्रमा हेर्दा हाइड्रोमा फेरि चार्मिङ आउन खोजेको पनि देखिन्छ, ट्रेडिङ सेक्टरमा पनि चार्मिङ आउन खोजेको देखिन्छ, लाइफ इन्सुरेन्समा चाहिँ चार्मिङ देखिन्छ, इन्भेस्टमेन्टमा अर्थात् समग्रमा ब्याङ्किङमा हामी अहिलेसम्म ब्याङ्किङमा त्यति प्रेसर बन्न सकेको छैन। डेभलपमेन्ट ब्याङ्क्समा अलिकति बजार टुटेको अवस्था देखिन्छ, फाइनेन्समा पनि तल खसेको अवस्था देखिन्छ। यसरी यी दुई तिनवटा सेक्टर्समा नै प्रेसर आयो भने बजारले सकारात्मक माहौल लिन्छ। अब यो बजारमा हामीले त्यसरी एउटा धारणा बनाउनु पर्ने अवस्था हुन्छ। त्यसै गरी साथीहरू, हामीले यो भइसकेपछि हामी अब वास्तवमा ट्रेन्डलाई हेर्दाखेरि हामीले तपाईँहरूलाई यो ट्रेन्डमा यो बजारमा हामीले भनेका थियौँ बजार चाहिने लगभग 2815 को बेन्चमार्क छोएर बजारले रिकभर गर्ने हाम्रो अनुमान थियो। विगत तपाईँले भिडियोलाई ब्याकअप गरेर हेर्न सक्नुहुन्छ, जसमा हामीले भनेका थियौँ कि 3294 र 3276बाट बजार झर्दा बजार 2800 लगभग 15-20 दिनको हाम्रो विश्लेषण अनुसार हामीले चाहिने 2815लाई बेन्चमा मान्यो, बजारले त्यसलाई टेस्ट गरेको छ र फेरि बजार 2980मा आएर बढ्यो पनि र बजार टुटेर फेरि यसरी बजार चाहिँ तलतिर आएको छ। अर्थात् बजारको डिप चाहिँ 2815 छ। हुन त कन्सिक्वेन्सेस जे पनि हुन सक्छन्, तर त्यहाँ बायर्सहरू 2815को हाराहारीमा धेरै बायर्स भएकोले बजारले रिकभरी गर्नु पनि सकारात्मक माहौल थियो। र त्यसपछि त्यो रिकभरीमा नेगेटिभिटीलाई थेग्न नसकेपछि बजारले सामान्यतः बजार निरन्तर फेरि 3 दिनदेखि फलमा गइरहेको छ। यसरी बजार तर झरिरहेको अवस्थामा बजार 2875को बिन्दुमा जब आएर हामी बसेको छौँ, कतै बजार साइडवेज जान्छ कि बजार अपवर्ड जान्छ या डाउन, यस्तै ट्रेन्डमा सेयर बजारमा हामीले निधो गर्न जरुरी हुन्छ। त यस्तो सिचुएसनमा हामीले बजारमा भएका घटनाक्रमलाई, इभेन्टलाई चाहिने हामीले मिलाएर हेर्नुपर्ने हुन्छ। त्यसलाई मिलाएर हामीले निर्णय गर्न जरुरी हुन्छ। साथीहरू, त्यसै गरी अघि मैले भनिहालेँ, हामी देख्न सक्छौँ, प्रष्ट देख्न सक्छौँ कि भोल्युमको स्थितिमा बेच्न पनि सेयरको सङ्ख्याको कारोबार नभएपछि बजारमा अब हामी बजार यथास्थितिमा रहेको अवस्था प्रष्ट देख्न सक्छौँ। यहाँ 7 अर्बको कारोबार निरन्तर 7 अर्ब 6 अर्ब 7 अर्बको हिसाबमा बजार यथास्थितिमा जान लागेको कुरा हामीले प्रष्ट देख्न सक्छौँ। यसरी निरन्तर टुटिरहेको बजारलाई एउटा छ, कुनै बेला पनि बजार रिभर्स हुन सक्छ र बजार चाहिने यस्तो अवस्थामा साइडवेज पनि जान सक्ने अवस्थाहरू हामी अनुमान गर्न सक्छौँ, कारोबारै नभएको अवस्था हो। त्यसैले समग्रमा हामीले यो चिज देख्यौँ। हामी अर्को कुरा के हेरौँ भन्दा बजारमा नेप्सेलाई हामीले बुझ्दै जाँदा बजार चाहिने समग्रमा बजार एउटा 31 अगस्तको दिन बजारलाई छोएको छ, 20 दिनको ट्रेन्ड, 20 दिनको ट्रेन्डलाई चाहिने ट्रेन्ड लाइनलाई छोएको छ र बजारले अहिले 10 दिनले यो 20 दिनको ट्रेन्डले त 50 दिनलाई पनि छोइसकेको छ। अर्थात् जुन फल रेट छ त्यो धेरै नै स्पिडमा भएको अवस्था देखिन्छ। रिसेन्ट 10 डेजको ट्रेन्डले हेर्नुभयो भने हामी लगभग 50 दिनको मुभिङ एभरेजलाई पनि काटेको अवस्था देख्न सक्छौँ र 20 दिन अझ पनि 20 दिनको एभरेजले नगरे पनि 10 दिनको एभरेजले नै हामीलाई चाहिने काट्न 10 दिनको मुभिङ एभरेजले 50 दिनलाई छोएको अवस्था देख्न सक्छौँ। अर्थात् बजारमा 20 दिनकोले 50 दिन छुने भनी पनि लगभग पक्का देखिन्छ। त्यसैले अब यहाँ हामी देख्छौँ कि बजार तल आउन खोजेको र बजार आइसकेपछि एउटा कर्भ बनाएर बजार जान्छ कि भन्ने एउटा अपेक्षा गर्न सकिन्छ। बजारमा यही हुन्छ भनेर ठोकुवा त गर्न सकिँदैन, तर बजारको सेयर भोल्युम, बजारमा भएको कारोबार, बजारमा आएको बायर्स र बजारको चाहिने प्रकृति हेर्दाखेरि बजारमा यहाँबाट रिकभर हुन पनि सक्छ र बजार चाहिँ यहाँ आएर कुनै नेगेटिभ कन्सिक्वेन्सेस घटनामा बजारले अर्को ट्रेन्ड पनि सुरु गर्न सक्छ। त्यसैले हामी सजग हुन जरुरी छ। यस्तो बेलामा हामीले बजारको माहौल, बजारको चाहिने वातावरण हेर्दै हामीले स्टेपिङ हुन त बजारमा बेरिस ट्रेन्डमा तपाईँले पैसा कमाउनु भएको छ भने केही पैसा पार्सियली इन्भेस्टमेन्ट गर्न सकिन्छ सर्ट टर्ममा, फेरि पार्सियली फेरि तल जाँदाखेरि हाल्न सकिन्छ। तर तपाईँले फेरि हामी लगभग यो असोज महिनाभित्रमा लगभग धेरै एजिएमहरू हुने भएको हुँदा र क्लोजिङहरू हुँदा इपिएसको लागि पनि तपाईँले फन्डामेन्टल एनालाइसिस गरेर लगानी गर्न सक्नुहुन्छ। तर बजारको ट्रेन्डलाई समग्रमा हेर्दै जाँदा हामीले जब लगभग यहाँ हामी एउटा औसम इन्डिकेटरलाई हेर्दाखेरि पनि हामी देख्छौँ लगभग 10वटा चाहिने हामीले बार देख्न सक्छौँ, जसमा 10वटा हुनुपर्नेमा अहिलेसम्म चाहिने लगभग 6 7 6 7 6 7वटा मात्रै देखिन्छ। अर्थात् 2-3 वटा दिन घट्न पनि सक्छ, बढ्न पर्छ। अर्थात् हामी 2-3 दिन हाम्रो बजार चाहिने समग्रमा तलतिर पनि अझ जान सक्छ या 2-3 दिनले निर्धारण गर्छ अगाडि डेस्टिनी यो बजार कस्तो हुन्छ। साथीहरू, बजारमा अलिकति छिटो हामीले बजार जुन रेटमा तल झरेको थियो, जुन रेटमा बजार झऱ्यो, झरिसकेर जुन हामीलाई एउटा यसको ब्लक आयो, यसलाई रोकावट आयो, यसलाई अवरोध आयो, सपोर्ट लाइन आयो, हामीले यहाँ बाई गर्ने तयारी गऱ्यौँ, कन्फर्मेसन कल दिन खोज्यौँ, तर बजारले त्यो प्रिभियस डेको चापलाई भन्दा मुनि नै बजार क्लोजिङ भएकोले बजार नकारात्मक भयो। अर्थात् बजारमा फेरि नेगेटिभ सेन्टिमेन्ट्स आएर बजारले तलतिरै नै प्रेसर देखायो, जसको कारण बजार निरन्तर फलमा छ। साथीहरू, यहाँबाट हामीले एउटा दुईवटा अझै तल देखिन्छ, किनभने कि त डब्लु बनाउनु सेपमा जान सक्नुपर्ने हुन्छ र यो डब्लु पनि अलिकति तलै जाला कि भन्ने छ, किनभने अलिकति माथि हामीले यहाँनिर यसो ग्याप अपलाई चाहिँ अलिक माथि एक्सपेक्ट गरेका थियौँ, जो हामी देख्न सक्छौँ कि बजार अलिक पोजिटिभ हुनुपर्नेमा यहाँबाट गएको छ। त्यसैले साथीहरूले के एउटा मेन्टली प्रिपेयर हुनु पर्यो भन्दाखेरि बजारको स्थिति र कन्सिक्वेन्स 2-3 दिनको अवस्था हेरेर हामीले किन्न सक्छौँ र पोजिटिभ कन्फर्मेसन कल आएपछि हामीले समग्रमा सेयरको बारेमा पोजिटिभ धारणा बन्न सक्छ। र अहिलेको लागि तपाईँहरूले वेट एन्ड वाच होल्ड गरेरै अवस्था देख्छु म तपाईँहरूलाई। र यदि तपाईँको लङ टर्म इन्भेस्टमेन्टको लागि हो, पार्सियल इन्भेस्टमेन्ट गर्दै जानु छ, बजेट छ, क्यास छ भने तपाईँले आफ्नो घाटा लागेको सेयरहरूलाई केही केही पार्टमा अहिले अब एउटा एक दिनको आइतबार सोमबारको चाहिने कारोबार हेरेर तपाईँले एभरेजिङ गर्न सक्नुहुन्छ र त्यसपछि कन्फर्मेसन आएपछि अझ तपाईँले एडिसनल सेयर पर्चेज गर्न सक्नुहुन्छ र अहिले पार्सियली तपाईँले इन्भेस्टमेन्ट गर्न सकिने अवस्था चाहिँ देखिन्छ। तर बजार के होला त भन्ने हिसाबमा हामीले हेर्दै जाँदा यसको इन्डिकेटर्सले बताउँछ। बजारमा हामी देख्छौँ कि लगभग अहिले पनि सेलर मेन्टालिटी चाप बढी छ, बायर्सहरू धेरै तल छन्, त्यसैले बजारमा नकारात्मक चाहिने नेगेटिभ चाहिने सेन्टिमेन्ट्स बन्छ। बजारमा नेगेटिभ सेन्टिमेन्ट्स बने पनि बजारमा यसको पावर माथितिरै देखिन्छ, माथितिर बढाउने हिसाबमा सेन्टिमेन्ट्स देखिन्छ, घटाउनेतिर भन्दा पनि बजार बढाउनुपर्छ भन्ने सोच हामी प्रष्ट देख्न सक्छौँ। अब त्यसै गरी हामीले बजारमा यदि बलिन्जरलाई हेर्दाखेरि हामी देख्छौँ कि बजारमा एउटा सपोर्ट लाइनमा आएर लगभग 2816कै बिन्दुमा अझै आएर 1516कै बिन्दुमा आएर बजारले हामीलाई रिटेस्ट गरेर बजार माथि जान हामी देख्छौँ। त्यसैले यो 2815-16को बिन्दुबाट हाम्रो बजार रिकभर भयो, जो बजारमा फेरि त्यही बिन्दुलाई टेस्ट गरेर बजार जान पनि सक्छ आइतबार, तर होइन भने बजार चाहिँ नि यो रिकभर हुनुपर्ने अवस्था चाहिँ देखिन्छ। त्यसैले आइतबार सोमबारको बजारले निर्धारण गर्छ बजार माथि जाने या तल जाने। समग्र रूपमा हाम्रो धारणा तपाईँलाई मैले भने। साथीहरू, अब हामी एक दुईवटा कुरालाई विचार गरौँ। अब यदि हामीले यस्तै गर्दै जाँदा कुन सेयर किन्नु पर्ला या बेच्नु पर्ला भन्ने तपाईँहरूले हेर्नुभयो भने यहाँ प्रश्न देख्न सक्नुहुन्छ। साथीहरू, अब हामी एकपटक भल्युमलाई पनि विचार गरौँ। वास्तवमा बजारमा यदि पर्टिकुलर कुन सेक्टरमा अहिले हाम्रो कुन कुन सेयरमा बा कुन कुन कति कति भल्युमले बजार बढ्न खोजेको छ भन्ने कुरा पनि हामी बुझ्न सक्छौँ। हामीले एकपटक पहिले हेरौँ हामी इन्डेक्सको बारेमा। नेप्सेको बारेमा हेर्दै जाँदा नेप्सेको बारेमा समग्रमा हामी देख्छौँ नेप्से चाहिने एलटिपीको आधारमा 2875मा छ, सकारात्मक हुन पोजिटिभ रेटले बढ्न खोजेको अवस्था देखिन्छ। तर कमर्सियल ब्याङ्क्सलाई यसरी हेर्दै जाँदा हामी देख्छौँ कि यसरी बजारमा Krishi Vikas bank, BOK, CCBL, EBL, global IME यस्ता ब्याङ्क मध्येमा ग्लोबल आइएमईमा सर ग्लोबल आइएमई, सानिमा, नबिल अनि मा बिओकेएल, सिजेडबिएलमा छ। सामान्यतः सिटिजन ब्याङ्क, ग्लोबल आइएमई र सानिमा ब्याङ्कमा चाहिने अलिकति भल्युम हामी देख्छौँ। तर समग्रमा हामीले हेर्दा डेली भल्युमलाई 50 डेजको एभरेजलाई हेर्दाखेरि हामीले यो पायौँ। अब सिम्बलको आधारमा हेर्दाखेरि हामीले समग्रमा यदि यी ब्याङ्कहरूमा चाहिँ पोजिटिभ देख्न सक्छौँ। त्यस्तै हामीले कम यदि हामी त्यसपछि डेभलपमेन्ट ब्याङ्क्सलाई हेरौँ, डेभलपमेन्ट ब्याङ्क्समा हामीले हेर्दा डेली रिलेटिभ भल्युम स्पाइक छ, यो कतिसम्म माथि बढ्छ र घट्छ भन्ने हिसाबमा इडिबिएल र त्यसपछि यो डेभलपमेन्ट ब्याङ्क्समा मितेरी डेभलपमेन्ट ब्याङ्क्स एमडिबी मा अलिकति यसमा चाहिँ अलि स्पाइक्स छ, यति अलिकति माथि झट्का दिन खोजेको अवस्था देखिन्छ। त्यस्तै केआरबिएल पनि अलिकति दिन खोजेको नै छ, समग्रमा एनएबिबिसीमा राम्रै देखिन्छ। त्यसैले तपाईँले हामीले हेर्दाखेरि बजारमा त्यतिको चाम नभए पनि बजारमा बढ्न बढ्न खोजेको पनि अवस्था हुन्छ। तर त्यसैले तर अधिकांशलाई हेर्नुभयो भने अलि औसत लाइनभन्दा तले तपाईँले पाउनुहुन्छ। त्यसैले हामी समग्रमा चाहिँ एउटा धारणा बन्छ, त्यति राम्रो उत्साही धारणा बन्दैन, नकारात्मक धारणा बन्छ। तर दुई दिनको टेस्ट गर्न खोजेको अवस्था देखिएको अवस्था चाहिँ पुरै त्यो हामी यहाँबाट हेर्न सक्छौँ। अब यसै गरी हामीले हाइड्रो पावरलाई हेर्दा वास्तवमा फेरि हाइड्रो पावरमा हेर्दाखेरि के हाइड्रो पावरमा पुनः चाहिने यत्रो हामीले देख्यौँ कि केकेएससीको सेयरमा हामीले देख्यौँ बजारमा त्यस्तो तनावपूर्ण अवस्था बन्यो, रिपोर्टहरू खराब बने र फेरि पनि बजारमा हाइड्रोमा चार्मिङ आउन खोजेको पनि देख्न सक्छौँ। त्यही त पर्सेन्टेज अफ ग्रोथ, पर्सेन्टेज चाहिँ बजारमा फ्लक्चुएसन हाइड्रोमा राम्रै भइरहेको अवस्था देखिन्छ। बिपिसी तपाईँले एचपिपिएल, आरआरएचपी, आरएचपिसी, एमएनएचएल यी सेयरहरूमा एएचपिसीमा चाहिँ अलिकति भल्युम स्पाइक्स चाहिँ अलिक बढिदिएको छ अन्यको तुलनामा। त्यसैले हाइड्रोको तुलनामा हाइड्रोलाई हामीले हेर्न सक्छौँ। त्यस्तै हामी हाइड्रोपछि हामीले म्यानुफ्याक्चरिङ र प्रोसेसिङमा के हुँदैछ त भनेर हेर्नको लागि हामीले हेर्न सक्छौँ। एचडिएलमा चाहिँ अलिकति प्रेसर बढ्न खोजेको देख्छौँ, तर त्यति छैन, सामान्य हिसाबमा छ। त्यसैले समग्रमा बिएनटीमा चाहिँ अलिकति पम्प गर्न खोजेको अवस्था पनि देख्न सक्छौँ, तर न्युट्रल अवस्था छ अहिले। माइक्रो फाइनेन्समा हेरौँ एकछिन। माइक्रो फाइनेन्समा लगभग एलबिएसएल र त्यसपछि जिएलबिएसएल अनि त्यसपछि जिएलबिएसएल, सिएलबिएसएल, जिएलबिएसएल, जिएमएफबिएस र त्यसपछि केएलबिएसएल भनेर यसरी हामी देख्छौँ। त्यो अन्य तुलनामा म्यानुफ्याक्चरिङमा माइक्रो फाइनेन्समा अलिकति कम चामिङ छ, त्यस्तो छैन। त्यही पनि एसएलबिबिएल स्वरोजगार लघुवित्तमा अलिकति चामिङ आउन खोजेको बजारमा देख्छौँ। स्वरोजगार लघुवित्त लगभग 279.8 पोइन्टले बढेको अवस्था देख्छौँ भने अन्यको अलिकति कम छ। त्यसैले एनएलबिबिएल र यो पनि छ माइक्रो फाइनेन्समा। त्यसैले त्यति साह्रो हाइड्रो जस्तो माइक्रो फाइनेन्समा चार्मिङ चाहिँ छैन। त्यस्तै लाइफ इन्सुरेन्सलाई हामीले हेऱ्यौँ भने लाइफ इन्सुरेन्समा हेऱ्यौँ भने पनि हामी देख्छौँ कि एसियन लाइफ, जिएलआइसिएल, एलआइसिएन, त्यसपछि एनएलआइसिएल, पिएलआइसी, एसएलआईमा चाहिने अलिकति हरियो देखिए पनि सबैभन्दा बढी एलआइसिएन र एनएलआइसिएल तिनवटामा यो दुई तिनवटा सेयर चाहिने स्पाइक्स यसमा अलिक लामै अलिक ठुलो झट्का चाहिने दिएको अवस्था देखिन्छ, बढेको वृद्धि देखिन्छ। त्यस्तै हामी फाइनेन्सपछि हामी डेभलप। साथीहरू, यो चिज तपाईँहरूले आफै नेप्से अल्फाको साइटबाट पनि हेर्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई सिक्ने सिकाउने हिसाबमा त्यो साइटको प्रयोग गरेर पनि तपाईँले यो ट्रेडिङ सिग्नल्सहरू यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँ अल्फाको टेक्निकल स्क्रिनरहरू गरेर तपाईँले इन्डिकेटरलाई लिन सक्नुहुन्छ। यसरी तपाईँले यी साइटबाट सबै चिज तपाईँले गर्न सक्नुहुन्छ। साथीहरू, समग्रमा हामीले बुझ्यौँ कि लगभग यो हप्तामा बजार त्यति सन्तोषजनक नभए पनि बजारमा हाइड्रोमा चार्मिङ आउन खोजेको अवस्था चाहिँ नै पक्कै देखेको छौँ। र पुनः फेरि त्यस्तै बजारमा किन हो, तपाईँहरूले बजारको रन रेट मलाई लाग्छ ब्याङ्क, हाइड्रो र यसैबाट सुरु हुन्छ कि भन्ने हिसाबमा हाम्रो अनुमान पनि छ। त्यसैले तपाईँहरूले सजग भएर यी आफ्नो एनालाइसिसहरू आफै गरेर अब डेभलपमेन्ट ब्याङ्क्समा हेर्दाखेरि चाहिँ हामी देख्छौँ कि इडिबिएलमा स्पाइक्स अलिक बढी छ, केआरबिएलमा पनि स्पाइक्स बढी छ, एमडिबीमा छ। अरू हामीले छोडेको भनेको होटल्सको टुरी होटल्समा पनि हेरिहालौँ। होटल्सलाई हेर्दाखेरि चन्द्रगिरी हिल्स र एसएचएल सामान्य हिसाबमा हामी देख्छौँ यसमा पनि वृद्धि हुन खोजेको, झट्का हान्न खोजेको। अब साथीहरू, हामीले यहाँ जसरी नेप्सेलाई ट्रेन्डलाई देख्यौँ, हामी चाहन्छौँ तपाईँले पनि आफैले ड्र गरेर केही दिन 2-3 दिनको माहौल हेरेर तपाईँले लगानी गर्नुहोला। यो हप्ता पक्कै पनि त्यति उत्साहित छैन, तैपनि सजग हुँदै बजारको कन्फर्मेसन कल हेर्दै, वातावरण हेर्दै त्यसपछि लगानी गर्नुहोला। हामीसँग अहिले एमसिसीको मुद्दा पनि चलिरहेको छ। यस्तो बेलामा हामीले हरेक एमसिसीको बुन्दालाई पनि हामीले केलाई केलाई हेर्नुपर्ने अवस्था छ। राष्ट्रहितमा जे चिज छ हामी स्वीकार गर्छौँ, राष्ट्रको अहितमा जे चिज छ त्यसलाई हामी एकमतले चाहिँ हामीले तिरस्कार गर्नुपर्ने पनि अवस्था आएको छ। त्यसैले समग्रलाई यही बिन्दुबाट सायद कहौँ यो मुद्दापछि बजारले नयाँ तरङ्गमा नयाँ रूपमा निस्कन्छ कि भन्ने हिसाबमा राष्ट्र ब्याङ्कको मुद्दा, आन्दोलन, बन्दी, अर्थमन्त्रीका चाहिँ टेलिफोन वार्ताहरू जस्ता सानसाना न्युजहरूले गर्दा त बजार बढेको अवस्था देखिन्छ भने यी राष्ट्रिय स्तरका मुद्दाहरूले चाहिँ एउटा त्यसको निर्कोलपछि चाहिँ देशले निकास लिन्छ कि भन्ने आशा गरेको छु। साथीहरूलाई म आगामी भिडियोमा फेरि सिक्ने सिकाउने क्रममा केही भिडियोहरू फेरि म 2-3 दिनपछि सार्वजनिक गर्नेछु। अहिलेको लागि म बिदा चाहन्छु। साथीहरू, भिडियो लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला। धन्यवाद, नमस्कार। अर्को सप्ताह भेटौँ।